नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँमा बालेन शाह 50,000 मतका साथ अग्रस्थानमा, उपमेयरमा सुनिताको सर्वाधिक मत। भरतपुर महानगरपालिकाको मेयरमा रेणु र उपमेयरमा चित्रसेन विजयी। महानगरका अधुरा काम पूरा गर्ने रेणुको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्य बढेको बढै, आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाऊ भन्ने अवस्था नरहेको उद्योग मन्त्रीको भनाई। 10 महिनामै 14 खर्ब 31 अर्ब रुपैयाँको व्यापार घाटा, वैशाखमा मात्र 1 खर्ब 37 अर्बको सामग्री आयात। र चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने बाइडेनको चेतावनी, ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 50,000 मत कटाउनु भएको छ। यो समाचार तयार पार्दा आधिकारिक मत परिणाम अनुसार शाहले 50,339 मत प्राप्त गर्नुभएको छ। हालसम्म 1,49,942 मतगणना हुँदा शाहले 100 मत प्राप्त गरेको सहायक निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार कङ्ग्रेसबाट मेयर उम्मेद्वार रहेकी सिर्जना सिंहले 30,954 मत पाउनु भएको छ भने एमालेका केशव स्थापितले 30,336 मत पाउनु भएको छ। यस्तै राप्रपाका मदनदास श्रेष्ठले 4,599 मत पाउनु भएको छ। उपमेयरमा एमालेकी सुनिता डङ्गोलले बालेन शाहले भन्दा पनि बढी लोकप्रिय मत पाउनु भएको छ। डङ्गोलले 54,091 मत पाउँदा एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले 18,655 मत प्राप्त गर्नुभयो। यस्तै राप्रपाका उम्मेद्वारले 9,762 मत पाएको पौडेलले जानकारी दिनुभएको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल दोस्रो कार्यकालका लागि विजयी हुनुभएको छ। नेकपा एमाले राप्रपा गठबन्धनका मेयरका उम्मेद्वार एमाले नेता विजय सुवेदीलाई 12,449 मतले पराजित गर्दै रेणु दाहाल मेयरमा विजयी हुनुभएको हो। दाहालले 52,030 मत प्राप्त गर्दा सुवेदीले 39,581 मत प्राप्त गरेर पराजित हुनुभएको छ। यस्तै मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले 14,728 मत प्राप्त गर्नुभएको छ। सोही नगरपालिकाको उपमेयरमा सत्ता गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारी 52,803 मतसहित विजयी हुनुभएको छ। नेकपा एमाले राप्रपाबाट उपमेयर उम्मेद्वार राप्रपाकी हिमाली गुरुङले 30,612 मत प्राप्त गर्नुभएको छ। यस्तै नवनिर्वाचित मेयर दाहालले जनताको मनोविज्ञान बुझेर काम गर्ने बताउनु भएको छ। मेयरमा निर्वाचित भइसकेपछि उहाँले नगरवासीलाई निराश हुन नदिने बताउनुभयो। पालिका तहमा यो आफ्नो अन्तिम कार्यकाल भएको भन्दै उहाँले महानगरका अधुरा काम पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयर भएको भोलिपल्ट नै कर सम्बन्धी व्यवस्थाहरूलाई वैज्ञानिक र व्यवस्थित बनाउन कार्यदल गठन भएको छ। साम्पाङले पदभार ग्रहणपछि पहिलो निर्णय गर्दै आन्तरिक राजस्व बढाउन, करको दायरा बढाउन अध्ययन गर्ने कार्यदल गठन गरेको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश खतिवटाले जानकारी दिनुभएको छ। कार्यदलको संयोजकमा नगर उपप्रमुख रहनु भएको छ। सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत, नगर प्रमुखबाट मनोनित अर्थशास्त्री, सुनसरी उद्योग वाणिज्य सङ्घको प्रतिनिधि समेत रहेका छन्। सदस्य सचिवमा पालिकाको राजस्व महाशाखा प्रमुख तोकिएको धरान उपमहानगरपालिकाका सूचना अधिकृत खगेन्द्र प्रसाद खतिवड़ाले बताउनुभयो। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालको व्यापार घाटा 14 अर्ब 31 खर्ब 30 करोड रुपैयाँ नाघेको हो। 10 महिनामा नेपालले 16 खर्ब 4 अर्ब 65 करोड रुपैयाँको वस्तु आयात गरेकोमा 1 खर्ब 73 अर्ब 24 करोड रुपैयाँको मात्र निर्यात गरेको छ। वैशाख महिनामा नेपालले 1 खर्ब 37 अर्ब 99 करोड रुपैयाँको वस्तु आयात गरेको छ। चैतमा भने सरकारले 1 खर्ब 57 अर्ब रुपैयाँको सामग्री आयात गरेको थियो। देशमा विदेशी मुद्राको अभाव हुँदै गएपछि सरकारले विलासिताका वस्तुको आयातमा कडाई गरेको छ भने असारसम्मका लागि गाडी र मोटरसाइकल आयातमा रोक समेत लगाएको छ। गएको वर्षको 10 महिनाको तुलनामा यो वर्षको 10 महिनामा आयात 27.95%ले र निर्यात 50.80% बढेको छ। समग्रमा 17 खर्ब 78 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। आज मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको मागसहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न नसक्ने बताउनु भएको हो। आयल निगम दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न नसकिने उहाँले तर्क गर्नुभएको छ। मन्त्री बडुले अझै पनि निगमले पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 65 पैसा, डिजलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपैयाँ 75 पैसा घाटा बेहोरिरहेको बताउनु भएको छ। उहाँले विश्व बजार र नेपाल आयल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै यसका निम्ति सरकार लागिरहेको बताउनु भएको छ। हिजो सोमबार 34 अङ्कले घटेको शेयर बजार आज मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से 16.32 अङ्कले घटेर 2217.19 बिन्दुमा पुगेको छ। आज व्यापार र म्युचुअल फन्ड बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। 224 कम्पनीको 31 लाख किता शेयर 1 खर्ब 8 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने चेतावनी दिनुभएको छ। जापान भ्रमणका क्रममा उहाँले ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया समेत दिनुभएको बीबीसीले जनाएको छ। चीन ताइवानको अवस्थालाई रुसले युक्रेनमा गरेको आक्रमणको सन्दर्भमा उहाँले तुलना गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पहिचान मेटाउने प्रयास गरिरहेको उहाँले बताउनु भएको छ। अमेरिकाको ताइवानसँग आधिकारिक रूपमा कूटनीतिक सम्बन्ध छैन। अमेरिकी राष्ट्रपतिका रूपमा जो बाइडेन पहिलो एसिया भ्रमणमा रहनु भएको छ। र गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको छ। युवा तथा खेलकुद मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गर्दै नवौं राष्ट्रिय खेलकुद सारेको हो। अब नवौं राष्ट्रिय खेलकुद असोज 28 गतेबाट कार्तिक 30 गतेसम्म हुने भएको छ। यसअघि नवौं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म हुने तालिका रहेको थियो। सरकारको मन्त्रीपरिषद बैठकले नवौं खेलकुद सार्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ महतराजले जानकारी दिनुभएको छ। प्रतियोगिता आयोजनाका लागि तयारी नपुगेको कारण नवौं राष्ट्रिय खेलकुद सरेको उहाँले बताउनु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँमा बालेन शाह 50,000 मतका साथ अग्रस्थानमा, उपमेयरमा सुनिताको सर्वाधिक मत। भरतपुर महानगरपालिकाको मेयरमा रेणु र उपमेयरमा चित्रसेन विजयी। महानगरका अधुरा काम पूरा गर्ने रेणुको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्य बढेको बढै, आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्ने अवस्था नरहेको उद्योग मन्त्रीको भनाई। 10 महिनामै 14 खर्ब 31 अर्ब रुपैयाँको व्यापार घाटा, वैशाखमा मात्र 1 खर्ब 37 अर्बको सामग्री आयात। र चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने बाइडेनको चेतावनी, ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा हुन चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।